मात्रै दामी भेट्ने रहेछ।
कस्तो लाग्यो र पनि दिपेन्दा? ठिकै छ है?
जग्गा सानो एकदम, आधा घन्टामै खत्तम।
ठिकै छ है? आधा घन्टामा कत्तमै, आधा घन्टा ज्यादा घुम्यो नि हौ।
एक होइन हौ, घुम्नु पऱ्यो भने आधा घन्टामा चाहिँ। अब एक वर्ष बादमा आयो भने चाहिँ दामी बनाउने रहेछ यहाँ।
है, अर्को साल पिकनिकमा फेरि यतै।
अर्को साल आउनुपर्छ।
अब चाहिँ हामी ब्रिजपट्टि जाने भनेर भन्दैछौँ, अब के हुन्छ, भाइले कता लान्छ अब हेरौँ।
गाडी है
मलाई त त्यो गाडी कुदाउनु मन परेको थियो कि, त्यो स्कुटी जस्तै, अलिक बटाउनु आउँदैन नि त अहिले फेरि लड्यो भने भनेर त।
खोइ कहाँ ऊ अताल हिँड्ने बाइक जस्तो हो कि ज्यादा चाप्यो भने मान्छेलाई हिर्कायो भने खत्तम छ नि।
त्यो भयो नि त।
मान्छे नभएर एउटा ग्राउन्ड दिएको भए चाहिँ हुन्थ्यो, भरे एउटा मान्छेलाई पङ्गै हान्नु ल।
अब हामी हिँडेको। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु।
दामी गरम पनि गरम दामी हौ जग्गा भन्दा
लाल लाल हो गया रे भाइ गाल।
ए ल। औ आमा यो त नछुनु भनेर यस्तो गरम भएर।
भन्दै हुनुपर्छ क्या राम्रो, तिमी नबोल अब यहाँ एकछिन। हामी चाहिँ एउटा हिँडेको।
गीत बजाउनु न। अर्चनाले कल गरेको थियो त मलाई त।
अब रहेको छ यो मेरो पार्ट 2 को भिडियो है, तपाईँहरूलाई भनिसकेको थिएँ हिजोको भिडियोमा है। र यो भिडियो चाहिँ हाम्रो सन्डेको दिनको थियो है। र पार्ट 1 मा चाहिँ तपाईँहरूलाई इन्फिनिटी पार्कसम्म देखाएको थिएँ। र यो चाहिँ अब हामी चाहिँ सेकेन्ड पोजिसनै भनौँ न है। अनि अब यहाँ चाहिँ एउटा हाउडा ब्रिज जस्तो दामी बनाउनु भएको रहेछ नि त हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ यो ब्रिजतर्फ राख्दैछौँ। ब्रिजमा चाहिँ अलिकति फोटोसोटो खिच्नु पनि पाउँदो रहेछ। यो चाहिँ अलिकति गाउँले खालके बाटो रहेछ नि त, त्यही कारणले गर्दाखेरि है। र साह्रै मान्छे पनि हुँदैन रहेछ, मान्छे मतलब गाडी त्यति साह्रो हिँड्दैन रहेछ। यो ब्रिज चाहिँ एकदमै दामी क्या। एउटा हाम्रो दार्जिलिङ साइडमा पनि कालिम्पोङ कि कता साइडमा यस्तो खालको ब्रिज छ नि एउटा, तर यो ब्रिज भन्दा पनि रोड चाहिँ छ, यस्तो आइरन ब्रिज चाहिँ छैन। र पनि अब हामीलाई चाहिँ एकदम दामी लाग्यो है। तपाईँहरू हेर्दै गरिदिनु होला है, तपाईँहरूलाई म देखाउने छु अगाडि भिडियोहरू। अब भने चाहिँ हामी गाडीबाट उत्रिन आँटेको, सबैजना अर्को बाटो जाउँ न, अर्को बाटो पेमुदीहरू अर्को बाटो गयो, अन्त हामी चाहिँ अर्को बाटो जाउँ न भनेर चाहिँ अर्को बाटोपट्टि लाग्यौँ है। यहाँ गाडी राखिरहेको छ। यहाँ ब्रिज त यति दामी भगवान्, लु त हेर्नुहोस् त यस्तो दामी। यो चाहिँ भन्नुपर्दा चाहिँ हाम्रै टिस्टा एरियाको चाहिँ ड्याम रहेछ। अब यही हाम्रै दार्जिलिङकै पानीहरू बगेर आएको भनौँ न है। बुझ्दाखेरि यहाँ दुईजना पनि पोजिसनमै थियो, आफ्नो आफ्नो फोटो। यहाँ सौभाग्यले पनि फोटो खिच्दै थियो हो। पेमुदीहरू उतापट्टि थियो। यहाँनिर हेर्नु यस्तो दामी, यतापट्टि पनि दामी देख्दो रहेछ हो, तल्लोपट्टि पनि। अन्त पानीको ट्याङ्कीहरू हेरिहाल्नु लु
रहेछ, हिँड न यहाँ, हिँड न। यहाँ चाहिँ यस्तो रहेछ हो। उतापट्टि पेमुदीहरू गइरहेको छ, हामी यतापट्टि आएको। यतापट्टिबाट चाहिँ मजाको देख्दो रहेछ नि त हो, त्यही कारणले गर्दा यस्तो आएको। ब्रिज चाहिँ नयाँ दामी बनाउनु भएको रहेछ है, दामी चाहिँ। यता हेर न कस्तो लाग्यो यो ब्रिज, दामी दामी रहेछ हो, दामी रहेछ हौ, दामी, एकदम दामी। गरमले चाहिँ केही रहेन, गरमले चाहिँ केही रहेन हो, यस्तो भइरहेको छ। मौसम भने चाहिँ एकदमै दामी भइरहेको छ हो। अन्त यस्तोहरू पनि पर्दैछ त अहिले आउँछ यस्तो घुमेर। उहाँबाट रहेछ। यहाँ पनि आइसकेर चाहिँ पेमुदीहरूको उहाँ पराई अझै फोटो खिचाइन हुँदो रहेछ। दामी हौ साँच्ची, यस्तो जग्गाहरू पनि हेर्नु आउनुपर्छ है।
मैले चाहिँ सौभाग्यलाई चाहिँ अलिकति वाक गरेको पनि हालौँ न बहिनी भन्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति यो भिडियो पनि राखेको थियो बिचमा।
चाहिँ हामी यहाँनिर सबै घुमिसकिसक्यौँ हो, घुमघाम गरिसकिसक्यौँ, सबै कुरो सकिसक्यौँ। अब खाजा खाने बेला आउन आँटेको छ, अब लन्च टाइम हो। अन्त लन्चहरू खाइसकेर चाहिँ निक्लिने।
अब हाम्रो चाहिँ फोटो यस्तो दामी निक्लेको छ, सबैको एडिट गरेर हालेको छु। अन्त अब हामी चाहिँ फेरि यता सिलगढीतर्फ लागेको। खाना खानु रेस्टुरेन्ट पुरा खोज्यो नि त, अब हामीलाई याद नभएर होला हो, पाएन। त्यहाँबाट चाहिँ फेरि डान्स हुँदै थियो हाम्रो गाडीमा हो, चटको कुन चाहिँ गीत हो कुन चाहिँ गीत भन्दाखेरि चाहिँ उयोहरू के भन्छ नेपाली गीतहरू पुरै बज्दै थियो हो। एकदम दामी बाटोमा हेरिहाल्नु, अगाडिकै बाटो चाहिँ होइन यो, अर्कै बाटो हो, रुट अर्कैपट्टि हो नि त। यतै सिलगढी साइडपट्टि जाँदैछ हामी हो, अर्को अर्को बाटो। यहाँनिर बिल्डिङहरू पनि दामी दामी रहेछ। अन्त अहिले चाहिँ यारा तेरी तुझको भन्ने गीत छ नि, त्यो गीतमा नाच्दै थियो, एउटा पनि नाच्दै थियो। म त गरम भइसक्यो, कपाल बालिन्जेल भयो। बुनु त झन् पुरै नाचिदिँदै थियो हो। अन्त त्यही हो हाम्रो गाना चाहिँ रोडको यहाँ जेनी झन् लु, जेनी रिया त झन् कस्तो खतरा नाच्दै थियो नि, के भन्नु अब हो तपाईँहरूलाई। लु यो चाहिँ मैले भोइस रेकर्ड हालिरहेको छु, किनभने यहाँनिर चाहिँ म्युजिक बजिरहेको थियो नि त, कपिराइट लाग्छ भनेर हो। त्यहाँबाट चाहिँ अब हामी चाहिँ कहाँ गयौँ भन्दा चाहिँ अब हामी चाहिँ बल्ल बल्ल पायौँ यो चाहिँ सन्ताबन्त ढाबामा। लाइक ढाबा त होइन रहेछ, यस्तो दामी रेस्टुरेन्ट हो, यस्तो दामी। अब यहाँनिर मेन्युहरू चेक गर्दै थियो होइन। अन्त खाना मात्रै हामीले बिरयानीहरू के केहरू खायौँ र तपाईँहरूलाई खानाको भिडियो चाहिँ राखिनँ। खाना खाएको भिडियो चाहिँ किन राखिनँ भन्दा फेरि चाहिँ अब खाएकोहरू किन देखाउनु भनेर। हेर्नु वासरुम चाहिँ यतिको हुनु पऱ्यो, हेर्नु लु वासरुम पनि टलल हो सबैको। अब यहाँ पेमेन्ट सेमेन्ट भएर चाहिँ अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लिन आँटेको। यहाँ दुईजनाले चाहिँ एउटा पाइहाल्यो यस्तो झुला हो, झुल्नु थालिहाल्यो, कफ दिँदै थियो यिनीहरूको फेरि हो। अन्त हल्का झुलिदिइहाल्यो, म पनि बसिदिएँ। अन्त विपन्नाले एउटा फोटो खिचिदिनु भनेर फोटो पनि खिचिमागेको छु हो। त्यो फोटो चाहिँ मैले तपाईँहरूलाई राखिनँ, किनभनेदेखि अब हामीलाई ढिलो भइसकेको थियो नि त हो। आजकल फेरि छिटो रात पर्छ, त्यही कारण दुईजनाले चाहिँ यहाँ घाम हेर्दै थियो हो। सबैजना सबैसँगै जाउँ न अब, सकि त अब भन्नु थाल्यो नि त। त्यहाँबाट चाहिँ अब फेरि हामी यहाँ ओह्रालो लाग्यौँ।
हामी चाहिँ सान्ताबन्तामा चाहिँ सान्ताबन्ता ढाबामा खाइसकेर चाहिँ निक्लेको अब हामी हो। तपाईँहरूलाई घाम देखाउँछु ल, कस्तो दामी भइरहेको छ घाम। यहाँनिर चाहिँ खाएको हामीले हो, यस्तो छ।
गाडी चाहिँ कहाँ रहेछ?
रियाको आउटफिट त्यस्तो छ, अघि चाहिँ देखाउनै भएन हो। सौभाग्यको चाहिँ कालो भइरहेको छ हो, कस्तो भइरहेको छ अरे भन्नु न।
भात खाएर पेट फुल। यहाँ हेर्नु न,
अरू चाहिँ यहाँ आउँदैछ।
मेरो भेष चाहिँ यस्तो कति भइरहेको छ यहाँ। यो मेरो बचपनको चिनो। जाने जाने कति फोटो।
ब्याट्री चार्ज गर्नु जानु हुँदैन रहेछ।
तेरा बोयफ्रेन्ड पो मेरा
तिम्रो सनग्लास के हो?
लाउनु नै।
हेर्नुहोस् न, हिँड्दा हिँड्दा रात पऱ्यो हो। त्यहाँबाट चाहिँ यहाँनिर पार्टी स्याटरडे स्याटरडे भन्दै नाच्दै थियो नि सबैजना हो। त्यहाँबाट त्यसको बादमा चाहिँ हामीले भन्यौँ I love खरसाङमा रोकिदिनु भनेर। अन्त यहाँनिर चाहिँ हामी एकछिन अलिकति हल्का डान्स गऱ्यौँ यहाँनिर हो। अन्त डान्स सान्स गरिसकेर चाहिँ फेरि हामी चाहिँ लाग्यौँ दार्जिलिङ। यस्तो रात परिसक्यो हो। अन्त फेरि नाच्दै थियौँ नाच्दै थियौँ। आजको मेरो भिडियो के कस्तो लाग्यो भनिदिनु होला। Bye bye.